सम्मानित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूमाझ भिडियो र युट्युब मार्फत यो घनश्याम चौलागाई नेपालका राजनीतिक पार्टीका अगुवा नेताहरू, नेपाल सरकार र संविधान सभाका सभासदहरूलाई चाँडोभन्दा चाँडो नेपालको संविधान लागू गर, नेपाली जनताको संविधान लागू गर, नेपाल राष्ट्रको प्रजातान्त्रिक संविधान लागू गर भनेर आग्रह गरिरहेको छु। नेपाली जनता भिडियो मार्फत यही नै आग्रह गरिरहेका छन्। आदरणीय नेताजीहरू, तपाईहरूलाई नेपाली जनताले जुन खालको योगदान दिए 10 वर्षे जनयुद्धमा, जुन माओवादी जनयुद्धमा नेपाली जनताका छोराहरूले कसरी ज्यान गुमाएका छन्, त्यो बृहत प्रजातान्त्रिक आन्दोलनमा नेपाली जनताका छोराहरूले कसरी शहादत प्राप्त गरेका छन्, ती वीर शहीदहरूको सम्मानलाई तपाईहरूले अपहेलना गरिरहनु भएको छ। तपाईहरूले चाँडोभन्दा चाँडो नेपाली जनताको प्रजातान्त्रिक संविधानको घोषणा गर्नुहोस्। चाँडोभन्दा चाँडो नेपालको प्रजातान्त्रिक संविधानको घोषणा गर्नु भएन भने नेपाली जनताहरूले तपाईहरूलाई अब सहेर बस्नेवाला छैनन्, तपाईहरूको राजनीतिलाई सहेर बस्नेवाला छैनन्। नेपाली जनता यही चाहिरहेका छन्, नेपाल सिङ्गो राष्ट्र र नेपालको प्रजातान्त्रिक संविधानको पूर्णता चाहिरहेका छन्। नेपाली जनताको चाहना र इच्छा नै संविधान, नेपालको संविधानको पूर्णता हो। नेपालको संविधान पूर्ण रूपमा तुरुन्त घोषणा गर्नुपर्छ भन्ने नेपाली जनताको चाहना हो। नेपाली जनताको चाहना र इच्छा यही छ। आदरणीय नेपाली नेताजीहरू र नेपाली जनता तपाईहरूलाई यही भनिरहेका छन्, यो भिडियोले यही भनिरहेको छ, तपाईहरू समक्ष र नेपाली जनता समक्ष यो भिडियोमा 10 वर्षे जनयुद्ध र बृहत नेपाली प्रजातान्त्रिक आन्दोलनको भिडियोहरू समेटेर देखाइएको छ। तपाईहरूले यो भिडियो हेर्नुभयो भने त्यहाँ त्यो भिडियोमा त्यस्तो नरसंहार दृश्य देखिन्छ जहाँ खुनमा नेपाली सर्वसाधारणका छोराहरू मारिएका छन्, खुनमा डुबेका छन्, जसको सम्मान आज नेपाली जनताले पाएका छैनन्। नेपाली जनताले यति मात्र पाएका छन्, चरम गरिबी र चरम शोषण र चरम अत्याचार र चरम लुटपाट गुण्डागर्दी मात्र पाइरहेका छन्। यस्तो स्थितिमा नेपाली जनता तपाई नेताजीहरूलाई यही भन्छन्, चाँडोभन्दा चाँडो नेपालको संविधान घोषणा गर, चाँडोभन्दा चाँडो नेपालको प्रजातान्त्रिक संविधान लागू गर, होइन भने तपाईहरू राजनीतिक छोड्नुहोस्, तपाईहरू त्यो सरकारको कुर्सी छोड्नुहोस्, तपाईहरू त्यो सभासदको कुर्सी छोड्नुहोस्। नेपाली जनता यही चाहिरहेका छन्। तपाईहरू समक्ष नेपाली जनताले यही आग्रह गरिरहेका छन्। नेपाली जनताका छोराछोरीहरू कसरी शहीद भए, ती शहीदहरूको सम्मान किन आज शहीदहरूले पाएका छैनन्, त्यो शहीदहरूको सम्मानको संविधान आज किन पाएका छैनन् नेपाली जनताले? नेपाली जनताको आग्रह र नेपाली जनताहरूको चाहना तपाईहरूलाई नेपाली जनताले यसरी ओकलिरहेका छन्। र तपाईहरू निदाएर नबस्नुहोस्। त्यो विलासिताको महलहरूमा, ती विलासिताका भवनहरूमा, विलासिताका कुर्सीहरूमा चियापान गरेर नेपाली जनतालाई नअल्मलाउनुहोस्। नेपाली जनता तपाईहरूको त्यो विलासिताको भवनभित्रको चियापानमा अल्मलिएर, त्यो तपाईहरूको विलासिता भवनभित्रको चियापानको गफमा अल्मलिएर अब बस्नेवाला छैनन्। त्यो तपाईहरूको विलासिता भवनभित्रको भाषणलाई अब नेपाली जनता सुन्नेवाला छैनन्। नेपाली जनता चाँडोभन्दा चाँडो पुनः प्रजातान्त्रिक आन्दोलनको उपलब्धिको रूपमा नेपालको प्रजातान्त्रिक संविधान चाहन्छन्। यो भिडियोको जुन तपाईहरू समक्ष जुन भिडियोले के भन्न खोजिरहेको छ, त्यो भिडियोले तपाईहरूलाई यही भनिरहेको छ, यो भिडियोले तपाईहरूलाई यही भनिरहेको छ, नेपाली जनताको चाहना नै पूर्ण नेपालको संविधान चाँडोभन्दा चाँडो घोषणा गर्नु हो र चाँडोभन्दा चाँडो लागू गर्नु हो। तपाईहरूले यो भिडियोमा जुन दृश्यहरू देख्नुभएको छ, दायाँ बायाँ तलमाथि जुन दृश्यहरू देख्नुभएको छ, त्यहाँ सर्वसाधारण नेपाली र सर्वसाधारण नेपालीका छोराछोरीहरू कसरी खुनमा पोतिए, कसरी खुनमा रुमलिए, कसरी गोलीका शिकार भए, जो दाजुभाइ दाजुभाइभित्र कसरी मारिए, एउटा सर्वसाधारण नेपालीको छोरो अर्को सर्वसाधारण नेपालीको छोरोले मारेको दृश्य तपाईहरुले देखिरहनु भएको छ र यो प्रत्येक नेपालीको आत्मा रोइरहेको छ, आँखाबाट आँसु झरिरहेको छ, छाती चिरिएको छ, मुटु पोलिरहेको छ र प्रत्येक सर्वसाधारण नेपाली धुरु धुरु रोएको छ। ती बाबुआमा एक्ला भएका छन्, ती चेलीबेटीका सिन्दुर पुछेका छन्, ती छोराछोरी टुहुरा भएका छन्, ती दाजुभाइ एक्लै छटपटिएर हिँडिरहेका छन्। आज नेपाली जनताले खोइ के पाए? नेपाली जनताको चाहना र इच्छालाई तपाईहरुले पैतालामुनि राख्नु भएको छ। स्वार्थको राजनीतिमा तपाईहरुले दिन बिताइरहनु भएको छ। एउटा संविधान सभा बनेको छ, त्यो संविधान सभाको घर एउटा गफ गर्ने र एउटा फिल्म हेर्ने एउटा तपाईहरुको सिनेमा हल जस्तो भएको छ र नेपाली जनताले यही पाएका छन्। तपाईहरुको त्यहाँको चर्तेकला, त्यहाँभित्रको तपाईहरुको वातावरण हेर्दा नेपाली जनता एउटा सिनेमा हल जस्तो ठान्ने गरेर हेरिरहेका छन्। तपाईहरुलाई नेपाली जनताले त्यसरी मूल्याङ्कन गरेका छन्। त्यसैले तपाईहरुले त्यो सिनेमा हलको, त्यो फिल्मको जात्रा अब नदेखाउनुहोस्। नेपाली जनतालाई चाँडोभन्दा चाँडो नेपालको संविधान दिनुहोस्। नेपाली जनताको चाहना र इच्छा यही छ। र तपाईहरुलाई नेपाली जनताले यो भिडियो मार्फत यो पनि भनिरहेका छन्, तपाईहरुले इतिहासहरू पढ्ने गर्नुहोस्, संसारको इतिहासहरू बुझ्ने गर्नुहोस् र सदैव सर्वमान र शक्तिमान भएर हामी नै सर्वमान्य, हामी शक्तिशाली छौँ भनेर तपाईहरु नठान्नुहोला। जनताले तपाईहरुलाई कहाँ पुर्याउँछन्, कुन ठाउँमा पुर्याउँछन्, त्यो समयले बताउँछ, त्यो परिस्थितिले बताउँछ। संसारका इतिहासमा तपाईहरुले बेलायतको इतिहास हेर्नुभएको छ, बेलायतको इतिहास पढ्नुभएको छ भने तपाईहरुलाई थाहा होला त्यहाँ राजतन्त्रको अन्त्य भयो, पुनः स्थापना भएर त्यो राजतन्त्र अहिलेसम्म रहिरहेको छ। र तपाईहरुले इतिहासहरू अध्ययन गर्ने गर्नुहोस् र तपाईहरुले त्यो इतिहास मनन गरेर नेपाली जनतालाई चाँडोभन्दा चाँडो प्रजातान्त्रिक संविधान दिनुहोस्। तपाईहरुलाई यो भिडियो मार्फत नेपाली जनता र मैले यो भनेको होइन कि राजतन्त्रको पुनः स्थापना हुन्छ भनेर तपाईहरुलाई एउटा उदाहरण मात्र दिन खोजेको हो। नेपाली जनताले यो चाहेका छन् कि चाँडोभन्दा चाँडो प्रजातान्त्रिक आन्दोलनको उपलब्धि, नयाँ संविधान चाहिएका छन् र त्यसैले त्यो राजतन्त्र मरेको छ, त्यो नागार्जुन डाँडामा तुएर बसेको छ भनेर तपाईहरुले त्यो दिमागमा र चिन्तनमा नलिनुहोला। भोलिको स्थिति के हुन्छ, भोलि कसरी परिवर्तन हुन्छ, कसरी हावा हुन्डरी आउँछ भन्ने कुरा त्यो तपाईहरुले मनन गर्नुहोला। त्यसैले नेपाली जनताहरूले तपाईहरुलाई घचघचाइरहेका छन्, तपाईहरुलाई नेपाली जनताले ठेलिरहेका छन्, नेपाली जनताले तपाईहरुलाई यो भनिरहेका छन् चाँडोभन्दा चाँडो नेपाली जनताको संविधान दिनुहोस्, होइन भने भोलिको परिस्थिति उल्टे फेरेमा पुनः नेपाली जनतालाई हरेक किसिमको स्थितिले समस्यामा पार्नेछ। नेपाली जनतालाई सदैव समस्यामा पार्ने, नेपाली जनतालाई सदैव आन्दोलनमा रुमलिने र आन्दोलनमा रुमल्ने र सदैव नेपाली जनताका छोराछोरीलाई खुनको पोखरीमा डुबाउने प्रयत्नहरू नगर्नुहोस्। नेपाली जनता अब शान्ति चाहन्छन्। संसार 21औं शताब्दीमा शान्तिद्वारा शान्तिको ध्वनि फुक्न चाहन्छन्, शान्तिको परिवर्तन चाहन्छन्, शान्तिको राष्ट्र चाहन्छन् र शान्तिको प्रजातान्त्रिक संविधान चाहन्छन्। नेपाली जनताको चाहना र इच्छा यही छ र तपाईहरुलाई नेपाली जनताले पूर्ण रूपमा आग्रह गर्दै आफ्नो आग्रह यसरी पोखिरहेका छन्, चाँडोभन्दा चाँडो आदरणीय नेताजीहरू तपाईहरुले र तपाईहरुले चाँडोभन्दा चाँडो नेपाली जनतालाई नेपालको संविधान दिनुहोस्, नेपालको नयाँ संविधान दिनुहोस्, नेपाल राष्ट्रको पूर्ण संविधान दिनुहोस्, नेपाल राष्ट्रलाई विखण्डनतिर नढकेल्नुहोस्, नेपाललाई विभिन्न विभिन्न स्टेट स्टेटमा बाँडेर हरेक जात जातिमा झगडा र हरेक आन्दोलन काटाकाट र मारामार गर्ने स्थिति नबनाउनुहोस्। एउटा सिङ्गो नेपाल राष्ट्रको प्रजातान्त्रिक संविधान, सिङ्गो स्वतन्त्र र सबै नेपालीले समान रूपमा बाँच्न पाउने संविधानको चाँडोभन्दा चाँडो घोषणा गर्नुहोस्। नेपाली जनताको चाहना र इच्छा यही छ। नेपाली जनताले तपाईहरुलाई यही भनिरहेका छन्। नेपाली जनताले तपाईहरुलाई यसरी यो भिडियो मार्फत आग्रह गरिरहेका छन्। अब पुनः फेरि नेपाली जनताहरू त्यो ध्वंसात्मक र त्यो लडाईँमा नेपाली जनता नरुमलिउन्, नेपाली जनता स्वतन्त्र रूपमा बाँच्न पाउन्, हिँड्न पाउन्, डुल्न पाउन् र नेपाल राष्ट्रको प्रगति देख्न पाउन् भन्ने आग्रह गर्दै यो घनश्याम चौलागाई तपाईहरुमाझ, नेपाली जनतामाझ यही शङ्खनाद फुक्दै नयाँ संविधान चाँडोभन्दा चाँडो बनाऊ, नेपाली जनताको पूर्ण प्रजातान्त्रिक संविधान चाँडोभन्दा चाँडो देऊ भन्दै बिदा चाहन्छ। धन्यवाद।